हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
हजुर सबैलाई स्वागत छ रमाइलो अनलाइनमा। आज पनि सधैँ आएको छु, केही नयाँ विषयमा जानकारी दिन गइरहेको छु। त्यो विषय रहेको छ एउटा एप्लिकेसन जुन छ म्यसेन्जर। अहिलेको जमानामा सबैजनाले म्यसेन्जर युज गर्नुहुन्छ, फेसबुक म्यसेन्जर। त्यसमा चाहिँ केही महत्त्वपूर्ण सेटिङहरूको बारेमा बताउन गइरहेको छु। त्यो चाहिँ निकै नै काम लाग्ने कुरो छ। तपाईँले मजाले हेरिदिनु होला, यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, निकै नै जानकारीमूलक छ र काम दिनेछ सबैलाई। आज त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूलाई आज म देखाउन गइरहेको छु तपाईँले युजर नेमलाई चाहिँ कसरी एडिट गर्ने, सेक्रेट कन्भर्सेसन कसरी गर्ने, म्यासेजलाई इग्नोर कसरी गर्ने, कसैले दिक्क लगायो भने म्यासेज गरेर त्यसलाई, अनि आफ्नो च्याट अफ कसरी गर्ने, अरूलाई नदेखाउनलाई अनि अरूको फेसबुकको नामलाई आफ्नो आफूले चिन्ने हिसाबले नाम कसरी चेन्ज गर्ने, यी सबै विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। हजुर सुरुवात गरौँ पहिला युजर नेम चेन्ज गर्ने भन्ने विषयमा। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ सबभन्दा माथि यहाँनिर जो मान्छेको म्यसेन्जर छ त्यसको आउँछ यहाँनिर फोटो अथवा नभए केही पनि, त्यसमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ युजर नेम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी युजर नेम चेन्ज गर्नको लागि युजर नेममा जानुहोला। त्यस पछाडि एडिट युजर नेम छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नाम आउँछ र तपाईँले यसबाट पनि चेन्ज गर्न सक्नुहुनेछ। यसै गरी अर्को फिचर रहेको छ इग्नोर म्यासेज। कसै कसैलाई तपाईँहरूलाई कसैले चाहिँ दिक्क दिन सक्छ म्यासेज गरेको गरे गरेर, र तपाईँ म्यासेज पनि रिप्लाई गर्न चाहनुहुन्न र म्यासेज पनि उसलाई गर्न चाहनुहुन्छ, तैपनि उताबाट गरेको गरे गर्छ भने त्यसलाई चाहिँ तपाईँले ब्लक पनि गर्न सक्नुहुन्छ र म्यासेज मात्रै इग्नोर पनि गर्न सक्नुहुन्छ। त्यो म्यासेज इग्नोर गर्ने साथै तपाईँलाई त्यसबाट म्यासेज नोटिफिकेसन केही पनि आउँदैन। त्यसको लागि हेर्नुहोला, जुन व्यक्ति हो त्यसलाई ओके गर्नुहोला। यसरी जुन व्यक्ति हो त्यसलाई ओके गरेपछि यहाँ देख्न सक्नुहुन्छ सबभन्दा माथि, त्यसमा क्यामेरादेखि राइट साइडमा ओके गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ इग्नोर म्यासेज, यहाँनिर देख्न सक्नुहुन्छ इग्नोर म्यासेज। यो इग्नोर म्यासेजमा ओके गर्नु पर्ला। त्यस पछाडि इग्नोर गरिदिनु होला। त्यस पछाडि तपाईँले त्यो मान्छेबाट म्यासेज पाउनुहुन्न र नोटिफिकेसन पनि पाउन सक्नुहुन्न। अर्को यसै गरी नयाँ रहेको छ सेक्रेट कन्भर्सेसन। यो सेक्रेट कन्भर्सेसन निकै नै नयाँ फिचर अथवा निकै नै काम लाग्ने छ। कुनै पनि कसैले पनि तपाईँको कन्भर्सेसनलाई हेर्न पनि नसक्ने र कसैले पनि ह्याक गर्न सक्दैन, सेक्रेट हुनेछ, कसैले जानकारी लिन सक्दैन। तपाईँले त्यसको लागि सेक्रेट कन्भर्सेसन गर्नको लागि हेर्न सक्नुहुन्छ। त्यसको लागि जसलाई सेक्रेट कन्भर्सेसन गर्नु चाहनुहुन्छ त्यसलाई ओके गर्नुहोला। त्यस पछाडि यहाँनिर क्यामेरादेखि यतापट्टि छ माथि, त्यसमा ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यी चाबी लागेको अप्सन छ, गो सेक्रेट कन्भर्सेसन छ। हजुर यहाँबाट तपाईँले कन्भर्सेसन गर्न सक्नुहुन्छ। यो कन्भर्सेसन चाहिँ कति समयपछि अटोमेटिक डिलिट हुने पनि बनाउन सक्नुहुन्छ। यो म्यासेज लेखेकोदेखि यतापट्टि घडी जस्तो देख्न सक्नुहुन्छ, त्यसमा ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 5 सेकेन्डमा अथवा अफै गर्ने हो कि 5 सेकेन्डमा, 10 सेकेन्डमा, 30 सेकेन्डमा अटोमेटिक यो म्यासेज चाहिँ डिलिट हुन्छ। हेर्नुहोला, यसरी म्यासेज गरेको म्यासेज अटोमेटिकली डिलिट हुन्छ 5 सेकेन्डको भित्रमा, त्यस्तो हुन्छ। हेर्नुहोला, यी 5 सेकेन्डमा गर्दा अलरेडी डिलिटेड भइसक्यो। त्यस कारणले गर्दा कसैले पनि म्यासेज सेक्रेट तरिकाले गर्नुहुन्छ, कसैले पनि जानकारी दिन सक्दैन। यसरी धेरै सजिलो छ। अनि यसै गरी अर्को अप्सन रहेको छ च्याट अफ। च्याट अफ कुराकानी गर्दाखेरि अरूसँग अफलाइन बसेर कुरा गर्न चाहनुहुन्छ भने त्यसको लागि अरूले अनलाइन नदेखाउनको लागि तपाईँले यहाँ माथि सबभन्दा लास्ट सर्चदेखि यता दाहिनेको कुनामा ओके गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभेट स्ट्याटस, यसलाई चाहिँ अन गर्नु भने एक्टिभ हुन्छ, सबैले देख्ने हुन्छ। यसलाई अफ गरेर टर्न अफ गरेर जोसँग पनि च्याटिङ गर्नुहोला, तपाईँलाई अनलाइन देखिँदैन र मजाले कुरा गर्न सक्नुहुनेछ। अर्को अप्सन रहेको छ, तपाईँले कुनै मान्छेहरूलाई चाहिँ च्याट गर्न चाहनुहुन्छ र त्यो मान्छे चाहिँ अर्कै नाममा चाहिँ सेभ गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो मान्छेलाई च्याट गर्न चाहनुहुन्छ तर अरूलाई जानकारी कसैले देख्यो भने चिनिहाल्छन् भन्ने सोच लाग्यो भने त्यसलाई चाहिँ तपाईँले नाम चेन्ज गरेर पनि राख्न सक्नुहुन्छ आफ्नै तर्फबाट। हेर्नुहोला यसको लागि। त्यसको लागि तपाईँले त्यही नाम भएको मान्छेलाई ओके गर्नुहोला। त्यस पछाडि यहाँनिर क्यामेरादेखि यतापट्टि छ, त्यसमा ओके गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा अप्सन आउन सक्छ निक नेम भनेर, निक नेम यहाँ हेर्नुहोला। अब यसलाई चाहिँ तपाईँले आफ्नै तरिकाको नाम राख्न सक्नुहुन्छ र कसैले पनि चिन्न सक्दैनन् र तपाईँले मात्रै पत्ता लाउन सक्नुहुनेछ र सजिलो हुनेछ। यो पनि धेरै नै महत्त्वपूर्ण छ। यसो गरेपछि सेट गरिदिनु होला, त्यसो पछाडि सेट गरिदिनु होला। र यस्तै रमाइलो रमाइलो जानकारीको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अरूलाई जानकारी होस् भने सेयर गरिदिनु होला।